ट्राइसेप्सको एक्सर्साइज यसरी पनि गर्न सकिन्छ। यहाँ भाइले मजाले ट्राइसेप्सको एक्सर्साइज गरेर आफ्नो जिममा गरिने एक्सर्साइजसित एन्जोय गरिरहनु भएको छ। अनि सबैजनाले आफ्नो आफ्नो टाइममा एक्सर्साइज गरेर आफ्नो आफ्नो समयलाई एन्जोय गरिरहनु भएको छ। अनि जिम आउनु चाहिँ नराम्रो कुरा होइन। यसरी छोरीहरूले पनि आफ्नो आफ्नो वर्कआउटलाई गरिरहनु भएको छ। यो स्क्वाट हो। स्क्वाट गर्नाले हाम्रो थाइको मसल्स टाइट हुन्छ अनि हाम्रो ग्लुट पनि यानि कि चाक पनि सुन्दर देखिन्छ, चाकको मसल्स पनि टाइट हुन्छ, पुक्क परेको हुन्छ। अनि यहाँ छोरीले बर्पिस गरिरहेको छ। यो बर्पिस यसरी एक्सर्साइज गर्नाले चाहिँ हाम्रो फुल बडीको फ्याट लस हुन्छ, जसमा कि हाम्रो भुँडीको मासु घट्छ, हाम्रो शुद्ध नेपालीमा भनौँ भने। अनि जिउ पनि सुलुक्क भएर जान्छ। जुन चाहिँ यसरी डम्बल उचालिरहनु भएको छ, यसले पनि हाम्रो त्यो काखीको साइडमा भएको बोसो पनि बिलेर जान्छ। अनि यो एक्सर्साइज चाहिँ 12 पल्ट गरेर एकछिन रेस्ट गर्नुपर्छ, अनि फेरि 12 पल्ट गर्नुपर्छ, एकछिन रेस्ट मतलब 2-3 सेकेन्ड या मिनट गर्नुपर्छ, पानीहरू पिउनुपर्छ। अनि यहाँ छोरीले पनि जिम आउनु भएर सायद 2 वर्ष चाहिँ भयो होला, मैले उहाँको डिटेल बिर्सेँ। उहाँको पनि 10 केजी चाहिँ फ्याट लस भइसकेको छ, वेट लस भइसकेको छ। अनि ट्राइसेप्सको एक्सर्साइज यसरी पनि गर्न सकिन्छ। यहाँ सरले पनि ट्राइसेप्सको एक्सर्साइज यो केबल क्रस मसिनमा गरिरहनु भएको छ। अनि जिममा चाहिँ हजुरहरूले पनि एन्जोय गर्न सक्नुहुन्छ। जिम आएर चाहिँ हाम्रो फिजिकली मेन्टली सेट भएर जान्छ अनि हाम्रो माइन्ड पनि सेट हुन्छ।